विद्यार्थी भाइ बहिनीहरू नमस्कार, नमस्ते। तपाईहरू यो क्रियाको किसिम अन्तर्गत तपाईहरू अर्थका आधारमा क्रिया कति प्रकारको हुन्छ त्यो तपाईहरूलाई त्यो कसरी बुझ्ने, कसरी सम्झिने, कसरी तपाईहरू क्षणभरमा मिनटभरमा नै कसरी सिक्न सक्नुहुन्छ, त्यसको लागि तपाईहरूलाई म अति महत्त्वपूर्ण भिडियो यहाँ बनाउँदैछु। तपाईहरू यो भिडियो हेर्ने बित्तिकै तपाईहरूको अर्थका आधारमा क्रियाका किसिमहरू फटाफट तपाईहरू बनाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यस्तो भिडियो लिएर म यहाँ उपस्थित भइसकेको छु। आज म भाग 15 लिएर, नेपाली व्याकरणको भाग 15 लिएर म यहाँ उपस्थित भइसकेको छु। जस्तै भाग 15 मा के छ भने अर्थका आधारमा क्रियाका किसिम, अर्थका आधारमा क्रियाका किसिम। अब यहाँ क्रियाको किसिममा तपाईहरूको यो लास्टै छ। जस्तै तपाईहरू के के पढ्नुभयो त, के के यता पढ्नुभयो तपाईहरू? जस्तै एउटा के रे बनोटका आधारमा क्रियाका किसिम, अर्को समापनका आधारमा क्रियाका किसिम, त्यसैगरी अर्थका आधारमा क्रियाका किसिम कति प्रकारको हुन्छ त? अर्थका आधारमा क्रियाका दुई किसिम हुन्छ, एउटा मुख्य क्रिया र अर्को सहायक क्रिया, एउटा मुख्य क्रिया र अर्को सहायक क्रिया। अर्थका आधारमा क्रिया कति प्रकारको हुन्छ त? दुई प्रकारको। कति प्रकारको? दुई प्रकारको, मुख्य क्रिया र सहायक क्रिया। अब मुख्य क्रिया भनेको के हो? मुख्य भनेको मेन बुझ्ने, मेन भर्ब जसलाई भनिन्छ। मुख्य क्रिया भनेको वाक्यको मुख्य अर्थ बताउने क्रियालाई, कुनै पनि वाक्यको मुख्य अर्थ बताउने क्रियालाई मुख्य क्रिया भनिन्छ। कुनै पनि वाक्यको मुख्य अर्थ बताउने क्रियालाई मुख्य वाक्य भनिन्छ। जस्तै राम पुस्तक पढ्छ, यसको वाक्यको मुख्य अर्थ के भयो त? पढ्छ। राम पुस्तक पढ्छ, यहाँ पढ्छ के भयो त? मुख्य क्रिया। पढ्छ के भयो? मुख्य क्रिया। त्यसैगरी यहाँ सीता लेख्छे, सीता लेख्छे, यहाँ लेख्छे के भयो त? यहाँ लेख्छे के भयो त? मुख्य क्रिया। किनभने वाक्यको मुख्य अर्थ बताएको छ यो क्रियाहरूले। जस्तै राम पुस्तक पढ्छ, यो पढ्छ के भयो त? मुख्य क्रिया। त्यसैगरी सीता लेख्छे, लेख्छे के भयो त? मुख्य क्रिया। त्यसैगरी राधा गीत गाउँछे, गाउँछे के भयो त? मुख्य क्रिया। किनभने वाक्यको मुख्य अर्थ यी क्रियाहरूले बुझाएकोले यी क्रियाहरू के हुन् त? मुख्य क्रिया हुन्। जस्तै पढ्छ, लेख्छे, गाउँछे, यी सबै के हुन् त? मुख्य क्रिया हुन्। त्यसैगरी सहायक क्रिया, सहायक क्रिया भनेको मुख्य क्रियाले वाक्य पुरा गर्न नसक्दा, यहाँ मुख्य क्रिया जुन हुन्छ, मेन भर्ब जसलाई भनिन्छ, मेन क्रिया जसलाई भनिन्छ, मुख्य क्रियाले वाक्य पुरा गर्न नसक्दा वाक्य पुरा गर्न मात्र प्रयोग हुने क्रियालाई, वाक्यलाई पुरा गर्न मात्र प्रयोग हुन्छ त्यस्तो क्रियालाई के बुझ्ने त? सहायक क्रिया। त्यस्तो क्रियालाई के बुझ्ने त? सहायक क्रिया। मतलब मुख्य क्रियाले वाक्य पुरा गर्न नसक्दा वाक्य पुरा गर्न मात्र प्रयोग हुने क्रियालाई के बुझ्ने त? सहायक क्रिया बुझ्ने। किनभने मेन क्रिया वाक्य पुरा गर्न नसकेर एउटा जुन थप क्रियाको प्रयोग गरिन्छ जसलाई के भनिन्छ त? सहायक क्रिया भनिन्छ। जस्तै यता हेर्नु त, कृष्ण कराउँदै, यता कराउँदै पनि एउटा क्रिया हो, यसले वाक्य पुरा गर्न सकेको छैन। यो जस्तै कृष्ण कराउँदै, कृष्ण कराउँदै, यो कराउँदै पनि क्रिया हो, तर यो क्रिया मुख्य क्रिया वाक्यले पुरा गर्न सकेको छैन। त्यसैले त्यसको सट्टामा यहाँ छ भने क्रिया प्रयोग भएकोले वाक्य पुरा भएको छ। अब हेरौँ त, कृष्ण कराउँदै मात्रै रहन्छ भने वाक्य पुरा भएको बुझिन्छ? वाक्य पुरा भएको बुझिन्छ? यता हेर त विद्यार्थी भाइ बहिनीहरू, कृष्ण कराउँदै यति मात्रै रह्यो भने वाक्य अधुरो छ कि छैन? कृष्ण कराउँदै, कृष्ण कराउँदै मात्रै कराउँदै रह्यो भने वाक्य पुरा भएको मानिँदैन। यो त मुख्य वाक्य हो, तर यो मुख्य वाक्य वाक्यलाई पुरा गर्न सकेको छैन। वाक्य पुरा गर्नको लागि यहाँ एउटा क्रियाको प्रयोग भएको छ, जुन के हो त? छ क्रिया हुन्। जुन के हो त? छ क्रिया। त्यसैले यो छ क्रिया के हुन् त? सहायक क्रिया हुन्। अब अर्को शब्दमा भन्यो भने मुख्य क्रियाले वाक्य पुरा गर्न नसक्दा एउटा थप क्रियाको जुन प्रयोग हुन्छ, जसलाई के बुझ्ने त? त्यो क्रिया के हुन् त? सहायक क्रिया हुन्, त्यो बुझ्ने। अब यता हेर्नु त, मैले व्याकरण लेखेको छु, मैले व्याकरण लेखेको छु, लेखेको पनि यो क्रिया हो, लेखेको पनि के हो त? क्रिया हो। तर मैले व्याकरण लेखेको मात्रै लेखेको यता छ, मैले व्याकरण लेखेको यदि रहन्छ भने यो वाक्य पुरा भयो? भएन। त्यसैले वाक्य पुरा गर्नको लागि मात्र यहाँ छुको प्रयोग गरिएको छ। वाक्यलाई पुरा गर्न यहाँ छु भन्ने क्रियाको प्रयोग भएकोले यो छु के हो त? सहायक क्रिया हो। यो छु के हो त? सहायक क्रिया हो। त्यसै गरी अर्को, तपाई पढ्नु भएको हुनेछ, यता छ तपाई पढ्नु भएको हुनेछ। यता हेर्नु त, पढ्नु भएको पनि क्रिया हो, पढ्नु भएको पनि के हो त? क्रिया हो। यता हेर्नु त, तपाई पढ्नु भएको यो वाक्यलाई पुरा गर्न सकेको छैन। त्यसैले हुनेछ भन्ने क्रियाको प्रयोग भएकोले यो वाक्यलाई पुरा गरिदिएको छ। त्यसैले हुनेछ के हुन् त? सहायक क्रिया हुन्। मतलब वाक्य पुरा नहुने अवस्थामा वाक्य पुरा गर्न मात्र प्रयोग गरिने क्रियालाई के बुझ्ने त? सहायक क्रिया बुझ्ने। अथवा मुख्य क्रिया भनेको वाक्यको मुख्य अर्थ बताउने क्रियालाई मुख्य क्रिया बुझ्ने हो। त्यसै गरी तपाईहरू अर्थका आधारमा क्रियाका दुई किसिम, मुख्य क्रिया र सहायक क्रिया। मुख्य क्रिया भनेको मुख्य वाक्यको अर्थ बताउने क्रियालाई मुख्य क्रिया भनिन्छ र सहायक क्रिया भनेको यहाँ मुख्य क्रियाले वाक्य पुरा गर्न नसक्दा वाक्य पुरा गर्न मात्र प्रयोग हुने अर्को थप क्रियालाई के बुझ्ने त? सहायक क्रिया बुझ्ने। बुझ्यो त? अब सबैजना बुझ्यो? यसमा कम्प्लिट छ सबैजना? हो, कम्प्लिट छ भने तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अधिक मात्रामा सेयर पनि गरिदिनु होला। र यो च्यानल फेसबुक, यो च्यानल मार्फत फेसबुक पेज पनि छ आशिष टिच भन्ने, त्यो फेसबुक पेजमा गएर तपाईहरू भिडियो हेर्न सक्नुहुन्छ र भिडियोलाई तपाईहरू त्यता फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। र तपाईहरूलाई केही जिज्ञासा छ, केही समस्याहरू छ, कमेन्ट गर्न इच्छुक हुनुहुन्छ भने तपाईहरू कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र कमेन्टको हामीहरू सजिलो तरिकाले तपाईहरूको रिप्लाई दिनेछु, जवाब दिने नै छु। तबसम्मको लागि म यो भिडियोबाट अहिले नै बिदा हुन्छु। हस्त, नमस्ते।